डिभिआर देखाउनुहोस् त फेरि एकपटक, रेकर्डेड गर्नु पर्यो।
डिबिआर देखाउनु।
हो,
ल त्यो पावर एडाप्टर भयो। अरू के चाहियो
देखाउनुहोस् त, देखाउनुहोस्, यस्तो छ भनेर देखाउनुहोस् न।
देखाउनुहोस् पावर एडाप्टर।
हो,
ल अर्को, अब अर्को के छ यो सँगसँगै हार्ड डिस्क जोड्ने केबल भनेको साटा केबल भन्यो भने हामीले के गर्ने, यसलाई देखाउने सबैजना सबै साथीहरू हेर्नुहोस्, साटा केबल है, ठिक छ। यसलाई के भने साटा केबल। यो के कामको लागि युज हुन्छ?
हार्ड डिस्क जोड्नको लागि।
हार्ड डिस्क जोड्नलाई। अब हार्ड डिस्कमा फेरि पावर पनि चाहियो हैन, हार्ड डिस्कको पावर पनि चाहियो भन्दाखेरि हार्ड डिस्कको पावर केबल यो हेर्नु है सबैजना है,
मास्क नलागेर चाहिँ बोलेको देखिँदैन।
होइन, पावर केबल
यो हार्ड डिस्कको पावर केबल, यो हार्ड डिस्कको डेटा केबल, यसलाई भन्ने साटा केबल, यसलाई भन्ने पावर केबल, बुझ्यो है।
साटा।
अब हार्ड डिस्कको अर्को कुरा माउस कहाँ छ, माउस देखाऊ है, माउस त चिन्नुपर्छ हैन, यो चाहिँ माउस हैन। भन्दाखेरि यति युनिट हामीले डिभिआर पर्चेज गर्ने बेला नै पाए, ठिक छ।
सकेसम्म चेक गर्नु पऱ्यो।
हामीसँग के के भयो? माउस भयो एक,
माउस भयो,
केबल भयो, साटा केबल भयो,
साटा केबल र power cable दुई हैन।
SATA cable, power cable,
त्यस पछाडि हार्ड डिस्कको पावर कनेक्टर, तपाईले पावर कनेक्टर त देखाए तर यो हार्ड डिस्क यो सीसीटीभीको पावर कनेक्टर हैन है, बुझ्नुभयो?
power connector.
तपाईँ पनि झुक्नुभयो, अरूले पनि झुक्क्याउनु भयो,
यति पनि मिल्छ नि त सर।
हार्ड डिस्कको
मिल्दैन, कहाँ मिल्छ?
कहाँ मिल्छ यस्तो
यो 9 भोल्टको कसरी मिल्छ?
ए भोल्टको क्या कहाँ
पढ्नु पर्यो नि हैन,
12 भोल्ट।
भोल्ट पुगेको सर?
यतिकै हेरेर यो उस्तै उस्तै हो उही हो भनेर भन्न पाइएन नि। यो हो यसको है, ठिक छ। यो 12 भोल्टको हुन्छ है, यो चाहिँ 12 भोल्टको यहाँ पढ्ने है।
सेपमा चेन्जेस हुन्छ नि सर, सेप चाहिँ चेन्जेस हुन्छ, त्यो खालको पनि हुन्छ।
यो सेप साइज चेन्जेस हुन्छ है, सेप साइज चेन्जेस हुन्छ, तर यो डिभिआरको एडप्टर यो हो है, ठिक छ।
यसको चाहिँ यही हो,
नझुक्किनु है अब, ठिक छ।
यसैको चाहिँ यो हो भनेर बुझ्नु पर्यो तपाईँले।
अब के चाहियो? हार्ड डिस्क चाहियो। हार्ड डिस्क कहाँ छ? हार्ड डिस्क देखाउनुहोस्, कति जिबीको हार्ड डिस्क हो पढ्नुहोस्। त्यसमा साटा र पाटा कनेक्टर हो कि साटा कनेक्टर हो, पावर कनेक्टर कहाँ राख्ने, कति जिबीको हार्ड डिस्क छ पछाडि लेख्दैन, जहिले नि माथि हेर्नुपर्छ। यो स्टिकरमा लेखेको हुन्छ कुन कम्पनीको हार्ड डिस्क हैन, कुन कम्पनीको हार्ड डिस्क यहाँ लेखा छ, कुन कम्पनी हो यहाँ पढ्ने,
160। स्याङ्गेट।
सिगेट, स्यानगेट हैन है।
सिगेट।
त्यस पछाडि कति जिबी छ यहीँ देख्न सकिन्छ, ठिक छ।
160।
अब कसैले तपाईँको यो हार्ड डिस्क कति जिबी भनेपछि तपाईँ कहाँ हेर्ने, पछाडि अब हेर्न मिलेन नि त, अब थाहा पायो नि पछाडि नहुने रहेछ, जे हुन्छ यहीँ माथि नै हुन्छ हो, यहीँ लेखेको हुन्छ कुन कम्पनीको यो हार्ड डिस्क हो हैन।
पछाडि हेरेन कारबाही।
त्यस पछाडि यसको साइज के कति छ यहीँ देखिन्छ, ठिक छ। अब यसमा चाहिँ हामीले पावर केबल र साटा केबल कनेक्सन गर्नु पर्यो यो हार्ड डिस्कमा। ल कनेक्ट गरेर देखाउनुहोस्, कनेक्ट गरेर देखाउनुहोस्। कनेक्ट गर्ने बेला के ध्यान दिने त्यो पनि हेर्ने, यहाँ हेर्ने, यसको साइज हेर्ने, यो एकतिर एल टाइपले बनाएको छ, यहाँ हेर्ने पछाडि यो भित्र कहाँ छ एल टाइप छ, त्यो ठाउँ यहाँ चाहिँ मिल्नु पर्यो, ठिक छ। त्यस्तै यो साटा केबलमा पनि त्यस्तै हुन्छ, एल
जस्तै कति जिबी छ भने
यो 160 80 जिबीको यहाँ
टाइपले बनाएको, हेर्नुहोस् कहाँ छ
80 बिट भनेको यही हो।
80 गिगाबाइट 80 जिबी।
हो, यसरी कनेक्ट गर्ने, ठिक छ। अब यो हार्ड डिस्कको युनिट तपाईँले कम्प्लिट, अब यो हार्ड डिस्क टाइट गर्नुहोस्, टाइट गर्नुहोस्, मिलाउनुहोस्, टाइट गर्नुहोस्।
हार्ड साटा र डाटा के हो?
पाटा आजकल हुँदैन, पाटा पुरानो टेक्नोलोजी भयो है,
बाटो पुरानो जमानाको मसँग छ, ल्याइदिउँ, देखाइदिउँ,
देखाइदिनु न। यहीँ छ।
यही होला कति फालेको।
घरबाट ल्याउनुपर्छ,
ए।
भोलि देखाउन सकिन्छ।
यो केबल यो यहाँ राख्नुहोस्, पहिला राख्नुहोस्, प्वाल मिलाउने, प्वाल मिलाउने यसको यहाँ हेर्नुहोस् त, ठ्याक्कै प्वाल मिल्यो, देखिन्छ नि, मिल्छ है, आफै मिल्छ, त्यो चिन्ता मान्नु पर्दैन।
यता।
एकतिर तपाईँले मिलाउनु हो भने यता होइन, यहाँ हेर्नुपर्छ, यहाँ होइन, अनि यो टाइट गर्दाखेरि कसरी टाइट गर्ने, एउटा यो कुना अर्को यो कुना पहिला टाइट गर्ने, ठिक छ।
ए हुन्छ।
दुइटै हातले समाउनुहोस्, केही फरक पर्दैन, म यता राखिरहेको छु।
ल, अर्को कहाँ राख्ने हो? जहिले नि यो ट्रायङ्गल टाइपले राख्ने, ठिक छ। ल भयो, अब जाउँ। अब यसलाई यसको बोर्डमा कनेक्ट गरिदिनु पर्यो। कनेक्ट गर्नुहोस्। यहाँ पनि एल छ, यहाँ पनि डी।
यो डी जस्तो कसरी छ, कहाँ छ, एल कहाँ छ, मिलाउने, डी हेर्ने, डी जस्तो छ त्यस्तै मिलाउने। यो हार्ड डिस्क इन्स्टलेसन कम्प्लिट भयो हो, हो एचडिडी पावर हो।
एसडिडी पावर भनेको यो सर। यो साटा केबल।
अब यसको बक्स प्याक गर्नुहोस्, कतातिर छ हेर्ने, उल्टो सुल्टो भयो कि ध्यान दिने, छोडिदिनुहोस् छोडिदिनुहोस्, उहाँले गर्न दिनुहोस्। भयो। डिभिआरमा माउस जोड्ने, कहाँ छ माउस? माउस जोड्ने पोइन्टले के भन्छ?
USB.
USB हो। त्यो उल्टो सुल्टो पनि याद गर्ने है युएसबी हाल्दाखेरि। यहाँ हेर्ने, यहाँ भित्र हेर्ने हो कस्तो छ, एकतिर अलि मोटो छ, एकतिर खाली छ, यहाँ पनि त्यस्तै छ हो। अनि त्यो मिलाउने होइन, जोर जबरजस्ती बल जबरजस्ती गर्नुपर्ने कुनै कुरा छैन, कहाँ छ त्यो अनुसारले मिलाएर हाल्ने, ठ्याक्कै जान्छ। भयो, पाउनु भयो हो। ल डिभिआरको एसेम्ब्लिङ कम्प्लिटेड।
एउटा फर्स्ट स्टेज सक्यो।
ल यसलाई साइडमा राख्नुहोस्। गर्नु अगाडि पहिला केबलमा कनेक्टर चाहियो, कनेक्टर लिने
फेरि एसडिडी भनेको छ त।
है। एचडिडी भनेको हार्ड डिस्क ड्राइभ है, एचडिडी भनेको हार्ड डिस्क ड्राइभ, ठिक छ। सर्ट फर्ममा हामीले एचडिडी पनि भन्न पाए है।
अब यो तारको नाम पनि भनिदिनुहोस् न तपाईँले,
यो तारको नाम के हो? 3 in 1 coaxial cable.
Coaxial cable.
अब के खाएर आउँछ
फेरि भन्नुहोस्।
3 in 1 coaxial cable.
Good.
है?
तपाईँले अब यसको पनि भन्नुहोस्
यसको नाम के हो? हातमा लिनुहोस्,
यसको
बिएनसी कनेक्टर
BNC connector.
फेरि।
BNC connector.
जति धेरै भन्नुभयो तपाईँले त्यति धेरै आउँछ नि।
है। यसलाई
Power connector.
Power connector है, यसलाई डिसी कनेक्टर पनि भन्न मिल्छ
अब यो कहाँ जोड्ने?
DC connector.
Power पनि भन्न मिल्छ
है। यो डिसी कनेक्टर यो केमा युज हुन्छ?
क्यामेरामा,
क्यामेराको पावरको लागि भन्नुहोस्
क्यामेराको पावरको लागि,
हो। यो के को लागि युज हुन्छ?
क्यामेराको कनेक्टर डिसी।
डाटाको लागि।
डाटाको लागि, भिडियो कनेक्टर, पावरको भिडियो कनेक्टरको लागि बिएनसी युज गर्ने। र पावर दिनलाई यो डिसी पिन भने पनि भयो, डिसी कनेक्टर भने पनि भयो है, क्यामेराको पावर कनेक्टर भने नि भयो, ठिक छ। यसको तिनवटा नाम हामीले भन्न पायौँ।
ल अब यो यसमा कतिवटा बिएनसी कनेक्टर लाग्छ भन्नु त?
अब एउटा क्यामेरा कनेक्ट गर्नलाई कतिवटा बिएनसी चाहियो?
कतिवटा बिएनसी चाहियो?
एउटा क्यामेराको लागि
एउटा,
एउटाले हुन्छ। अनि डिभिआरमा कुनमा जोड्ने?
डिभिआरमा कता जोड्ने?
दुईटा बिएनसी चाहियो।
ल दुईवटा बिएनसी पनि देखाउनु न।
पावर कतिवटा चाहियो? डिसी कनेक्टर एउटा मात्रै।
एउटा मात्र।
दुईटा बिएनसी चाहिन्छ भने दुईटा बिएनसी देखाउनु।
देखाउनुहोस्
ल भन्नु, एउटा क्यामेरा जोड्नलाई दुईटा चाहिन्छ नि भन्नु न।
है, भन्नुहोस्।
एउटा क्यामेरा जोड्नको लागि दुईटा बिएनसी केबल, एउटा power connector
power connector discipline
DC pin है, डिसी कनेक्टर, ठिक छ। ल अब यसलाई एसेम्बल गर।
कुन कुन तार कता कता जोड्नु भने लास्टमा पुरै बताउनु पर्छ है तपाईँले, किनकि यो त तपाईँको म टिकटकदेखि युट्युबसम्म पुऱ्याउँछु नि त।
हेत्तेरिका, त्यसो त
भाइरल बनाइदिने हो कि उहाँलाई।
भाइरल बनाइदिनु हाम्रो भाइलाई त।
गर्न आए पुग्यो, भाइरल बनाउनु पर्ने के छ।
ए
टेक्निकहरू पनि बताउनुहोस्, कसरी कसरी जोड्दा बलियो हुन्छ।
यो तल ठ्याक्क दुईटा बराबर बनायो भने टक्क सबै मोडिदिनु पऱ्यो।
तपाईँले कुन कुन तार कता कता जोड्नुपर्छ?
अहिले लास्टमा एक्सप्लेन गरिदिनु न।
यो ठिकै छ, ठिकै जोडिरहेको छ होइन,
भनिदिनुहोस्।
ठिकै छ हुन्छ
ठिकै जोडिरहेको छ होइन। कस्तो
अहिले पावरको जोड्नु भएको छ, पावर कनेक्टर,
यो पावरै होइन, ठिकै छ होइन।
ठिकै छ।
कुन
तुमलिङ टारको टिकट काट्नुहुन्छ नि म फेरि आज एयरपोर्टबाट। तपाईँलाई कस्तो भित्रभित्र कस्तो फिलिङ्स भइरहेछ भन्नु न? मजा आइरहेछ।
क्यामेरा जोडे जस्तो लागिरहेछ,
कुन क्यामेरा?
यो एक्सप्लेन गरिदिनु न तपाईँले। त्यो हुन्छ कि
एउटा एउटा भ्याउने बित्तिकै भनिदिइहाल्नु के
यो पावर कनेक्टर,
एउटा एउटा देखाएर
यो पावर कनेक्टर, यो बिएनसी,
अनि कुन कुनमा
हजुरले माइनस प्लस कसरी चाहिँ कुन कुन तार कुन कुनमा जोडेर देखाउनु भयो, हामीले बुझेनौँ नि त, बुझाइदिनु पऱ्यो नि त।
यो
पावर कनेक्टरको कालो कालो रातो जोड्नुभयो।
एहे एहे
प्लस कुन हो माइनस कुन हो भनिदिनु न।
होइन, यो ठिक छ, रातो यो, यो कालो यो।
ठिक छ,
हुन्छ, चिया बिस्किट खाँदै गरौँ, टाइम भइसक्यो।
डिबिआर बक्समा यो क्यामेरा र पावरमा क्यामेरा र
ठिक छ।
भनिदेऊ न ड्याममा लाएर।
त्यही कुरो त यो
त्यो माइकै होइन, तपाईँले माइक सम्झिराख्नु भएको छ।
त्यसरी एक्लै छोड्न हुन्छ, केही भयो भने
अब त्यो त हेर्नुपर्छ, त्यो मोड्युलमा अडियो छ
ल भयो, अब लिएर आऊ क्यामेरा जोड। क्यामेरा
यो त अर्को
त्यो माइक होइन।
केमा जोड्ने हो त्यो?
पावर
त्यो तार किन छोड्नु भएको तपाईँले? यसरी बढी तार छोड्नु भएन नि, हाम्रो
कहाँ जोड्ने हो
यो डिबिआर बक्समा जोड्ने हो, यो चाहिँदैन उता अलरेडी डिबिआर बक्समा पावर
तार खेर गयो।
यो?
केबल छ चलिरहेको।
कहाँ जोड्ने हो त?
एउटा मात्रै क्यामेरा गर्ने हो नि त होइन पावर।
त्यही त ठिक छ। अनि तर यो तार, यी तिनवटा तार किन छोड्नु भएको भन्ने कुरो के हामीलाई बुझाइदिनु न।
यो त
यो हाम्रो अर्थिङको लागि तार भयो।
हजुर टेक्निसियन भएर त बुझाउनु पर्यो नि।
अनि यो भनेको यो पावरको लागि यो डिबिआर बक्समा अलरेडी पावर भएको यो जोड्नु परेन, खाली भयो। अरू जोड्नु पर्यो भने पछि चाहिन्छ। यसरी भन न नडराइकन।
नडराउ।
ए यो त यहाँ आउँछ नि त पावर।
खै त्यो बताउनु पर्यो।
हो यहाँ आउँछु भन्नु पऱ्यो नि त अघि। तपाईँ केही नभन्ने, म क्वेसन गरिरहेको छु।
अनि यो ढब्बु केमा हाल्ने हो? यो ढब्बुको नाम के हो?
पावर बक्समा
यो त पावर बक्सै हो
पावर बक्स।
पावर सप्लाई यहाँ छ है।
पसल नगरेर यसलाई पावर बक्स भनेर
डिबिआईमा लाने, युएसबीमा लाने,
होइन, यो
यसको लागि अर्को पनि चाहिन्छ केबल हेरिराख।
यो
आराम हुन्छ। ए दुई ढुक हान्न बाँकी छ यहाँ।
कसले साथीहरूले के
ठ्याक्कै यो बटन देखिन्छ त्यो डिसेन्टै हो भने होइन, स्विचर हो।
यो
हानिहाल्नु, त्यो गर्नै पर्दैन नि,
त्यो पर्दैन, छोड्दे।
करेन्ट लाग्ला, करेन्ट लाग्छ।
करेन्ट लाग्छ, दाँतले टोक्नु हुँदैन है।
अब
यो त अब लाइभ जाने कुरोमा तपाईँ यार दाँत गरेर हुन्छ बेस्ट हो।
अनि
रेजिस्टरको काम के हो? प्युरिफाई गर्ने होइन, एसीलाई डिसीमा कन्भर्ट गर्दाखेरि नम्बर अफ
यो
त्यहाँ त क्यापेसिटर हुन्छ नि सर, त्यहाँ
रेजिस्टर्स
रातो प्लस
होइन, त्यसले के गर्छ, त्यसले युएसबीबाट पनि त पावर दिइन्छ नि।
तान्ने
यो तपाईँ यो तार किन तान्दै हुनुहुन्छ?
जस्तो हाम्रो मोबाइल चार्जर हुन्छ होइन, युएसबी त हो नि होइन, हो त्यही ल्याएर जोडे पनि त्यसमा पावर इन भयो।
भएन नि। जे होस् एकदम प्रोफेसनल तरिकाले काम गर्नु है। ठ्याक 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 गरिसकेपछि
लास्टमा पावर सावर जोड्ने काम चाहिँ लास्टमा राख्नुपर्छ कि।
अब सब मुभ भयो नि त, क्यामेराको कनेक्सन भयो। ल
ठिक छ, हाँस्नु
क्यामेरामा आएन, अनि
ननिउराएको न के दुलो नहेरी हाल्ने कुरो भएन।
फ्रेम आएन नि त फ्रेममा
उहाँले हालेपछि त्यो भिडियो गर्दा नि हुन्छ क्या दाइ। अब त्यहाँ त पसाउनु पर्यो त।
होइन। यो त अनि एसेम्बल गरेको त राम्रो देखाउनु पर्यो नि।
यहाँ
ल हान्नु न हान्नु, आफ्नो काम गर्नु न, त्यो त म हामीले भन्ने काम कुरा हो।
हाल्नु हाल्नु हाल हाल्नु।
यो क्यामेरा नि जोडे, यो जोडे होइन नि त,
हाल्नु उहाँले गरिहाल्नुहुन्छ होइन।
ए
यो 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 जोड्नु त्यहाँ
उताको हो त्यो।
हो
हो, त्यो त हो नि।
ए यो त उता पनि त्यही त मैले कहाँ
तपाईँ त यो आइसकेपछि क्यामेरा आउँछ कि
यहाँ
हाल्नु न, त्यो होइन, त्यहाँ होइन।
यस्तो होइन, यस्तो हेर्नु त कतिवटा च्यानल हो भनेर
यसमा हो।
8वटा channel
V1, V2, V3, V4, V5, V6, V7, V8।
number देखाएको
ए
हामीले जहिले V1 मा हाल्ने है सुरुको क्यामेरा। अनि गेटबाट सुरु हुन्छ नि त होइन हाम्रो गेटको क्यामेरा V1बाट।
हजुर,
उता क्यामेरा उता क्यामेरा मिल्यो नि त भाइ, के हो भन्दाखेरि ला के हो होला भन्ने। कसरी हाल्छ
गजब।
लाग्यो
अब यो कस्यो कस्यो मजाले।
कस्नु भयो? कस्यो कस्यो कस्यो, प्रपर कस्यो होइन त? ओके छ ल। क्यामेरा
यो भित्र छिर्ने
अब यो यहाँ चाहिँ स्क्रु हाल्ने, यो पावर हाल्ने
पावर पक्नुहोस्, बिस्तारै गर्नुहोस्। ओके छ ल।
अनि त्यहाँदेखि यो यहाँनिर बिएनसीमा सबै हालेर यस्तो सट्ट घुमाइदिने।
यो लक हेर्नु, यो भित्र
टक्क लाएर
एउटा दुईटा तिनवटा
अब के बाँकी रह्यो?
यसरी राख्ने, त्यहाँबाट स्टार्ट हुन्छ है।
अब यो भइहाल्यो।
ओके, अब साथीको अब कम्प्लिट भइसक्यो है।
कम्प्लिट भइसक्यो है लगभग लगभग। अब युजर मोडहरू यताउता हान्ने
अब के जोड्ने?
बिजिए
यो क्यामेरा यो क्यामेरा चेक गर्नु न त,
नजिककोमा जोड्नु न।
हो, त्यसमा छैन, अर्थिङै हो।
अर्थिङ नै हो।
फुत्त पसाउ राजा
यो हेर्नु कि ठ्याक्कै यो यसको सेप र यसको सेप ठ्याक्कै हेर्नु गर्नु कि सेप हेर्नु कि सेप मात्रै फिनिसिङसँग सरकार भएन।
हेर्नु त,
हल्का।
म तपाईँलाई सेप हेर्न सिकाइदिउँ। यतापट्टि भाग सानो छ, यो माथिको भाग ठुलो छ होइन।
हो ठ्याक्कै यही हो, यही हो, ल यही हो, हाल्नु यही हाल्नु, ल अब सिधै हाल्नु, अलिक प्रेस गर्नु हो ल।
अँध्यारोमा पनि छिराउन सक्नुहुन्छ तपाईँ। हो
हो, अहिले त च्याम्पियन भयो ल।
ओ
भयो, पर्दैन, नकस्नु
भयो भयो,
छोड्दै छोड्दै, यहाँ कनेक्ट मात्र भयो भने
नकस्नु।
पावर जोड्नु है,
जोडिँदा हुन्छ है।
जोड्ने हो।
हालिदिउँ हालिदिउँ हालिदिउँ।
आँखा चिम्लेर हाल्नु सर।
बुम
ए तर्साइदिनु न बिचरा।
यसलाई पनि पावर दिनुभयो
खोइदिएको,
छैन दिएको।
जोड्नु न, जोड्नु जोड्नु
ऊ त्यहाँ तल, ऊ त्यो तल हेर्नु त, हो त्यो
उयो
तल के हो त्यो टाउको
यता यो ओल्लोमा जोड्नु न, ओल्लोमा यो
बुम।
बत्ती बल्यो, बत्ती
ल त्यो त गइगयो नि, बुम भयो नि, ऊ त्यो हल्ल्यो।
हल्लियो।
होइन, आएको छैन, ठिक छ ठिक छ, पर्दैन, छोडिदिनु। आइहाल्यो, यहाँनिर हल्यो, मोनिटर पनि हल्लिन्छ है कहिले।
के अरे हाम्रो साथीको नाम?
के राजा?
ध्रुव
ध्रुव।
ध्रुवराज। ध्रुवराजले चाहिँ क्यामेरा चलाएर देखाइसक्नुभयो।
दाइ तपाईँ एउटा अनि हाम्रो लास्ट आवरमा सबलाई यो फिल्डमा लगेर, तपाईँको फिल्डमा लगेर काम गर्न जाउँ।
अहिले आज पनि काम छ होइन, तर के छ भने त्यो चाहिँ गुम्बामा हो कि त्यहाँ अलिकति शान्ति चाहिन्छ, नबोलिकन।
म फ्री भएपछि हजुरलाई कल गर्छु दाइ होइन, मलाई प्रायोरिटी दिनुपर्छ है।
आज होइन, म सबैलाई प्रायोरिटी।
ल अब तपाईँको त त्यताको हो नि काम, अगाडि बढ्नु न, आउनुहोस् यता।
फ्री भएको बेला यसो काम मिल्यो भने यसो अपर्च्युनिटी मिलाइदिनु होला भनेर। जस्ट फर इन्टर्नसिप हो क्या दाइ, मलाई इन्टर्नसिप भए पुग्छ है।
खोइ कतापट्टि छ?
इन्टर्नसिप भनेको धेरै ठुलो कुरो हो नि।
हुन्छ हुन्छ।
रियल फिल्डमा गएर जोड्नुपर्छ दाइसँग, पुरा भित्तासित फोडिकन कसरी एङ्गल मिलाइकन।
ल यसको बारेमा एक्सप्लेन गरिदिनु।
यो 24 घन्टा प्रायः जसो 12 घन्टा राख्दा सजिलो हुन्छ कि तपाईँको 1, 16, 17, 18 बुझिरहनु पर्छ, 12 घन्टा राखिदिनु सजिलो हुन्छ।
अरू सबै ठिकै छ नि?
ठिकै छ सर, आज 28 तारिक नै हो।
हिजो एडिट गरेको भएर ठिक छ कि
नेक्स्ट गरिदिउँ,
नेक्स्ट गरिदिनु।
सोध्ने होइन नि,
यहाँनिर के छ, आइपी चाहियो। अब इन्टरनेट छैन होइन हाम्रो,
स्किप।
छैन
इन्टरनेट छैन होइन,
केबल यहाँ तल जोडेको छ,
छैन,
इन्टरनेट छैन। यो चाहिँ आइफोन एप हो, त्यो चाहिँ एन्ड्रोइड एप हो। यो सिरियल नम्बर हो, सिरियल नम्बर भनेको नाम होइन।
हो।
यसलाई नेक्स्ट गरिदिनु, क्यान्सल गरिदिनु। यसलाई डबल क्लिक गर्नु त, त्यो क्यामेरा आइरहेछ भनेपछि यो क्यामेरा ठिक रहेछ है। यसलाई डबल क्लिक गर्नु।
क्यामेरा यो
आइरहेको क्यामेरा तल।
ए यो जोडा छैन, यो पुरानो चाहिँ जोडा छैन, होइन, यो नयाँ चाहिँ हो।
नयाँ चाहिँ हो त्यो, यो पुरानो।
त्यो नयाँ हो, यो तपाईँले ल्याउनु भएको यो।
ए हजुर ल्याउनु भएकोमा हजुर ल्याउनु भएको जोडिया रहेछ।
यो क्यामेरा र यो क्यामेरा के फरक छ भने यो क्यामेरा इको सिरिज हो, Eco हजुर, यसले लाइट गर्छ, 1080p भनेको छ, तर लाइट हो।
के सिरिज हो दाइ? eco series. ए
यो चाहिँ नै लाइट भनेको चाहिँ भिडियो रेकर्डिङ गर्दा लाइट गर्छ क्या, यसले जस्तो 920मा गर्छ भिडियो रेकर्डिङ गर्दा।
भनेपछि यो राति नाइटमा पनि हुन्छ। ए ए ए ए
यसले चाहिँ यो चाहिँ पी हो, यो पी नै हो यो पनि होइन।
सानो भयो।
यसले यो चाहिँ प्रोफेसनल हो, यसले चाहिँ हजुरको फुल एचडी नै गर्छ यसले। जस्तो यो चाहिँ टिभीआईहरू एचडीहरू होइन कन्भर्ट गर्न पनि मिल्छ क्या यो।
त्यो सरले
सरले भन्ने
सरले फिल्टर हजुर
ऊ पनि फिल्टर पनि भन्नुभएको थियो,
यो चाहिँ के भयो?
फिल्टर स्विचर
स्विच हुँदो रहेछ अरे त्यहाँ।
हजुर। यो डिभिआरमा के अन अफ भइरहेछ, पावर हल्लिरहेछ सायद, त्यो स्टेबल छैन, त्यो अलिकति त्यहाँ स्पार्क आइरहेछ कि।
हल्लिरह।
बिस्तारै पछि गरौँला। सो त्यो आठवटा स्केलको मिनिङ चाहिँ के हो सर? त्यो आठवटा 1 3 8 7 स्केल थियो नि, त्यो के को हो? त्यसको मिनिङ के हो?
कुन रेकर्डिङ?
त्यो अहिले 1 2 3 4 अनि अल्टमा जानुभयो हजुर होइन?
रेकर्डिङ हो, हेर्नु न।
यो 8मा राख्यो भने के हुन्छ, 4 7 राख्यो भने के हुन्छ सर यो मोड?
सिड्युल रेकर्ड गर्ने, मेनुअल रेकर्ड गर्ने, स्टप गर्ने।
आठवटा भनेको चाहिँ 8 पोर्टको हो क्या यो डिभिआर?
ए ए कुन कुन क्यामेराको भन्नु खोजेको सर?
यो भनेको यो नम्बर अफ क्यामेरा भयो।
पख्नु ओके नगर्नु अहिले।
भयो। अब क्यान्सल गर्नु, लगआउट गर्नु, अनि आफ्नो नामले युजर लगइन गर्नु।
ओके भयो,
रेकर्ड चाहिँ त्यहाँ रेकर्ड भएको कसरी हेरेको सर? अब
लगआउट गर्नु।
रेकर्ड भयो कि भएन?
रेकर्ड भएको भएन चाहिँ कसरी थाहा हुन्छ?
ओके चेक गरेर ओके गऱ्यो भने अब चाहिँ मोडिफाई कम्प्लिटेड, ओके क्यान्सल। अब क्यान्सल, लगआउट गर्ने हो, लगआउट। अब रेकर्डिङ ठोक्ने, अब युजरमा जाने, पासवर्ड दिने,
URMA 1 2 3।
THURE123 enter, okay. अब रेकर्डिङ भयो अब हो। ओके, हेर्ने कसरी? प्लेब्याक यहाँ छ, रेकर्डिङ भएको देखिया छ? देखिया छ? देखिया छ?
अहिले हाम्रो रेकर्ड भइसक्यो।
भयो कि भएन?
भयो।
होइन, हिजोको रेकर्ड हेर्नु पर्यो, हिजोको डेटमा जाने, आजको रेकर्ड हेर्नु पर्यो, आजको डेटमा जाने, होइन? चेन्ज गर्ने हो। पेन ड्राइभ लग्या छ
पेन ड्राइभ
होइन? केमा ब्याकअप गर्ने?
पेनड्राइभ छ, सोल्टोहरू, ड्रेसहरू,
पेनड्राइभ चाहियो?
ल त्यहाँ आउँछ नि, डिभाइस देखाउँछ,
पेनड्राइभ चाहिँ चल्दैछ।
छैन भने फेरि क्यान्सल गर्ने। अब तल हेरौँ पहिला कुन कुन के के फाइलहरू छ। पहिल्यै एक्सपोर्ट थिच्यो भने त होइन, तल हेर त, तल त्यही मात्रै छ होइन, त्यति मात्रै छ होइन।
फाइलको नाम
एक्सपोर्ट गर्ने, एक्सपोर्ट गरिसक्यो, गरिसक्यो होइन।
एक्सपोर्ट गरेर ओके गरेन।
ल एक्सपोर्ट गर,
एक्सपोर्ट।
थिच न,
फाइलको नाम दिनुपर्ने।
भयो होइन। हो, क्यान्सल गर,
ब्याकअप फाइल।
ओपन गर, ओपन गर न, त्यही ओपन गरे भइहाल्यो।